आँडीहरू
बोल्ती नै बन्द भयो। छि
अर्काको पैसा अर्काको यो भएपछि तिर्नुपर्छ ए भाइ बहिनी। रितिका कुरौटे नभन, चण्डिका थापाको लु कुर्ता सुरुवाल ल्या स्वाट्ट कात्रो बेरेपछि अर्काको पैसा तिर्नु पनि पर्छ।
देखिस्
हामीले पनि लिएर आएको खोइ चण्डिका बहिनीले रितिका दिदीको 1 रुपियाँ पैसा लिनु हो मैले भनेर भन्नुहोस् त ल आएर लाइभमा।
आमा
मैले तिर्नु हो भने पनि आएर बोलोस्, होइन होइन नाना?
तरिका हो। फेरि यो कुन चाहिँले मेरो पोइको गुला भनेर चस्मा लाएर हेर्दैछ होला, कसको गुला छ यहाँ भनेर। ओए यो हो नि, यो अलमोन्डहरू हो, यो पिस्ताहरू हो, यो
के भन्छ भन्छ।
तिमीहरूको पोइको गुला होइन। अघि सुनिता थापा भन्ने आइरहेको थियो यहाँनिर, अनि पुरा हेर्दै छिछि भन्दै थियो क्या, उसको पोइको गुला पो देख्छु कि भनेर हेरेको होला भनेको होइन के यो हेर्दै गर जाँठीहरू यहाँ हो।
लाग्ने जे पाए त्यो नबोल्नु तै पनि। माछा खोइ के अँ के कमला के अरे माछै आएन यार, मलाई निन्द्रा लाग्न थाल्यो थकाइले।
अब रात दिन माछा माछा भनेर माछा चाहिँ लिएरै छाड्नु है नाना।
माछा त अब लिन्छु म, यसले कुरा निकालेको हो, लिनु त लिन्छु म यो माछा। नलिसम्म तँलाई ठोक्या ठोके गरेर हो त न अन्त पैसा दिएको भए तेरो म आजको भोलि ले भन्थेँ म। धन्न पैसा चाहिँ दिन भ्याएन रहेछ, अलिकति भ्याइन कि अलिकति।
तपाईँले त उहाँ एउटा व्यापार गर, तँलाई म 1 लाख रुपियाँ हालिदिन्छु तर फिर्ता गर्ने शर्तमा भन्दै हुनुहुन्थ्यो त।
दुई पेटी हाल्छु, पेटी भन्ने लाख भनिन, दुई पेटी हाल्छु फिर्ता गर्ने शर्तमा, त्यो चाहिँ लाइभमै भनेको मैले।
त्यही भनिरहनु भएको थियो, मैले पनि सुनेको थिएँ क्या नाना तपाईँको लाइभ त्यो बनेको। बिचरा रमालाई छँदैन खाँदाको हेर्नु त त्यहाँ बिचरा टेन्सन लग्यो, एउटा दुःख पाएको भन्यो लग्यो यो गर्यो।
पुलिसको स्वास्नी कताको हो? घोस्ट घोस्ट
मलाई त थाहा थियो रमासँग यो एक हप्ता 10 दिन राम्रोसँग मिल्यो भने अर्को दिन रमाकै कुरा काट्दै हिँड्छ भनेर त मैले सोचिसकेको थिएँ।
हजुर।
जोसँग बोल्यो नि नाना, जोसँग बोल्यो त्यसकै म पात दिन्छु, अब पात दिन्छु भन्दै कराउँछ कि।
यसको काम छ यो।
अलिअलि अब मन मिलेपछि मान्छेले सेयर गर्दो होला कुराहरू है, मेरो यस्तो उस्तो भनेर। उहाँ त्यो कालीलाई नाङ्गो बनायो, कविता बहिनीलाई नाङ्गो बनायो, उहाँ त्यो दिपिका भन्ने बहिनीलाई त्यसलाई नाङ्गो बनायो, अर्चना भन्ने थियो त्यसलाई नाङ्गो बनायो। को चाहिँ मिल्छ र योसँग?
होइन, अब त्यो खास बोल्नु म त के बोल्नु, अब खास सबै उहाँले बोलिरहनु भएको छ नि त, अब नयाँ कुरा आइरहेछ नि त्यही भएर।
गस्ट केही बोल्दैन, यो कुरा कोट्याउँदै गर्छ अनि अरूले बोले चाहिँ चुप लाएर बस्छ।
80,000को उधारो चेक हो साथी हो, त्यो चेकको फोटो मसँग छ, ल सो गरिदिनु भने म भोलि तान्छु होइन, भोलि कि मेरै लाइभमा कि नानाको लाइभमा आएर म चेक सो गरिदिन्छु।
होइन,
ल मैले कहीँ झुटो बोल्दिनँ।
यो बारेमा त म पहिलोचोटि हो है।
नल्याउनु त्यो अन्जान मान्छेलाई नल्याउनु, बिचरा गाली खान्छ त्यसको सपोर्ट छाला व्यापारीहरूले गाली गर्छन् क्या।
होइन मान्छेहरूलाई ल्याउने होइन कि चेक, के चेक, चेक मलाई पठाएको छ नि त, के अरे डोना, मलाई त्यो बहिनीले चेक पठायो के।
छाला व्यापारीको सङ्गठन ठुलो छ हेर्नु रितिका सिस। सही बोल्ने मान्छे सही, नबोल्ने मान्छे गलत ठडाइदिन्छ, त्यो बिना पत्तामा गाली खान्छ।
यी सुन त लि, वन्दनाको 50,000 झम्मै पारेकी अरे, लु सुन।
अनि
हिसाब त कहाँ कहाँ रहेछ रहेछ नि, थोक्का जिन्दगी।
अघि एकछिन अगाडिसम्म म त्यसो 5,000 तिर्दिनु भनेर उफ्रिरहेको रहेछ क्या मेरो। म यहाँ आएर अहिले बोल्दै बोल्दैन थिएँ, खुर्क लाएर तिरेर।
तपाईँले अघि त्यो केस गर्छु नभनेको त तिर्दिन भन्दै थिएछ है।
उहाँ युट्युबमा पो हेरेको। ए ल मैले आइज बा उसमा आइज चौ, केस त केस अलरेडी छ कि डोना, अब त्यो त मिलापत्रमा जाने मात्रै हो, केस त छ नि।
बिचको औँला देखाइरहेको थियो तिर्दिनँ भनेर।
रोसनाको त पहिल्यैको हो, रोसनाको त पहिल्यैको हो, रोसनाको त
रोसना पछिको हो नि, हामी त रोसनाको त पहिलाको खाएको हो, कुमारले पठाएर खाएको।
बिचरा रोसनाको पहिल्यै हो, रोसनाको त मलाई पनि थाहा छ।
यसको भ्युवर्सहरू चाहिँ के हो त? किन पागल भयो के भयो त? त्यत्रो छ काण्डहरू के नबुझिरहेको छ, के हो यस्तो?
भरतेको लोग्ने स्वास्नी यस्तो हो के ससा, भरतेको लोग्ने स्वास्नीले मेरो वासिङ मेसिन लग्यो होइन, भरतेको भरते आएर लग्यो होइन, भरतेको बुढीले लग्यो होइन, त्यसले देविकालाई भनेर लगेको त मैले त देविकाको लाइफमा उक्लेर त मैले त बोल्छु त मेरो ले भनेर। मैले अब ऊ के अरे नानाकोमा आएर बोल्न मिलेन, ए मिना बानिया मेरो ले भन्न मिलेन, किन नानालाई त यो कुरा थाहा नै छैन, किनभने जवानी बसेर लग्यो देविकाले हो।
म अहिले थाहा पाएको कसम, यो त थाहै थिएन। सपनमा रेन्ट नतिरेर घरबेटी
जवानी बसेर जसले जवानी बसेर लग्यो उसैको लाइफमा गएँ, बोलाएँ मागेँ, त्यही हो मैले।
मलाई पनि थाहा छ अरे। आमा छ्या,
अनि
फ्रिज होइन, पैसा आइसक्यो रानी, पैसा आइसक्यो,
पैसा आयो रानी, आयो, आज आयो।
पैसा आइसक्यो, अब जति हुने भइसक्यो।
अब फ्रिजको चाहिँ फ्रिज चाहिँ अब फिर्ता लिनुपर्छ फ्रिज चाहिँ, किनभने फ्रिज चाहिँ देविका आलाई भनेर पठाएको हो त्यो फ्रिज, देविका छैन, मलाई फिर्ता दिन्छ अब।
फिर्ता गर भनेको के? फ्रिज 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 अघि देविकाले फिर्ता ल्याइजा भन्दै थियो त,
अँ फिर्ता लैजा भन्दैछ, ल्याउने हो।
ए भन्दै थिएँ
पैसा तिरेको छुइनँ मैले पनि, पैसा तिरेको छुइनँ, 5000 तिरेको
5000मा 2000 फिर्ता।
अरू तिरेको छुइनँ, फिर्ता ल्याइजा भन्दै थियो।
अँ
त्यही भएर मैले भनेको तेरीमा बेजा तिर कि पैसा तिर कि फ्रिज फिर्ता दियो भनेको मैले नि कमेन्ट गर्दै
हो डोनाले भन्दै थियो गर अब त पनि गर फ्रिज फिर्ता भन्दै थियो, ऊ चाहिँ मोरी मोरी हाँसिरहेको थियो।
कि पैसा तिर कि फ्रिज फिर्ता गर भन्दै मैले नि कमेन्ट गरेको कि देविकालाई। अहिले तँलाई नि उडाइदिन्छु भन्दै थियो मलाई।
ल, अब त्यो चाहिँ गर्ने, जो जसको लिएको छ लेनदेन पुरा गर्ने। त्यो कुन चाहिँ बहिनीलाई पुलिस चौकीमा पर्दा कति 70,000 कति खाएको, त्यो पनि फिर्ता गर राणी।
अँ सबैको।
आइरहेछ त्यो एउटा बहिनी पनि आछ, अर्को पैसा खाएको।
मेरो चाहिँ अरूको त मिना बानियालाई के अरे पैसा दिनु र कुकुरलाई घिउ पैसा दिनु एउटै हो। मेरो चाहिँ डरले तिर्या हो सिधै कुरा।
अर्को बहिनीहरू पनि उसको परिवारले गर्दा ब्याक छ नि त, धेरैवटा बहिनीहरूले मेसेज गरेको थियो कि मलाई त, यसले त धेरै छ त्यो बहिनीहरू त मलाई नल्याउनु है फेरि।
सानो सिस भनेको को मैले चिनिनँ, कुन चाहिँ सानो सिस हो? कमला
के के हो कथा लामै रहेछ। लाज पचेको दिनमा एउटा लुगा फेर्छस्, जाँठी दुनियाँको बाँकी गरेर दुनियाँ पैसा के अरे चेक राखी राखी 80,000को लुगा मुजी मुखा मैसन पुतीमा घिउमा आसला बेसियनी, तेरो काम छैन त्यो। जतिसुकै पब्लिक, यो पब्लिकलाई चाहिँ इनोसेन्ट भएर रुएर यसले सबै पब्लिक फकाएर हो कि हामीलाई मुख छाड्न आउने। तेरीमा आडी मुखा मैसेन तेरो मुजीमा घिउ,
हो नि।
सबको पैसा फिर्ताले जाठी त्यो फ्रिज फ्रिज चलाइस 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 त्यो फिर्ता दे, होइन भने पैसा दे जाठी।
अस्ति माछा, मेरो त माछा छ यहाँ छ त्यहाँ छ भन्दै मेरो फ्रिज खोली खोली देखाउँदा मेरो कम्ता पारो छुटिरहेको थियो।
मेरो फ्रिज अरे
हो त अनि।
माछा देखाएर अझ हाम्रोमा त मटन हुन्छ, हाम्रोमा त मासु चिकन नभई त भातै जाँदैन भनेर त्यही फ्रिज खोलेको होइन।
हो त्यो छ नि नाना सिल्भर कलरको त्यो ब्लू के अरे उयो कलरको के खरानी कलरको फ्रिज, त्यो मेरो त हो नि।
तेरीमा अझ लिएर जाने अरे, बाबा छोरा आएर पो लिएर जाने अरे, लाज पर्ने चिज छ कि छैन हो, सबै बाँकी रहेछ। त्यही र पो त्यो देवीके कराउँदो रहेछ मेरो सामान हो त्यो सबै भनेर। त्यति बेला कतिले इमोसनल भएर सुन्न यहाँ, सुन्न यहाँ,
हो देविकाको खाट पनि छ, फ्रिज पनि छ। हो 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 नाना हो, किन देखेको कुरा बोल्नुपर्छ हामीले होइन?
सुन्न यहाँ रितिका सुन्न।
हो नि त,
त्यति बेला नि मैले उसलाई के अरे देविकालाई ठोक्दै गर्दा देविकाले के भन्थ्यो भने बेला बेलामा लाइभमा मलाई रेकर्ड आउँथ्यो, के भन्थ्यो भने त्यो तैँले मेरो सामानहरू राखेको त्यो सबै मेरो हो भने। अनि यसो सोच्दाखेरि यसले यदि यसकै पोइ खोज्छु भनेर गएको थियो भने त सायद यसले त्यस्तो फ्रिजहरू बच्चै छोडेर त जाँदैन थियो होला जस्तो त मलाई अहिले लाग्छ के।
हो नि, हो नि,
अनि त्यही भएर मलाई होइन यो बोल्नुमा चाहिँ भाट्टाभुट्टा बोल्ने आइमे हो, यसको मनमा चाहिँ कुरा रहँदैन यो देविकाको होइन, तर मनमा पाप पनि नभएको आइमे चाहिँ जस्तो चाहिँ लाग्छ कि त्यो हिसाबले चाहिँ। अनि हिसाब म पनि एनालाइज गर्छु नि त।
हो हो एकदम हो नाना हो। मैले भनिनँ मनमा पाप छैन कि। जस्तै अब हजुरले उसँग मिल्नु भयो होइन, ल देविका यसलाई ठोक भन्यो भने ठोक्ने खाले हो क्या, त्यसको बुद्धि छैन।
अनि त्यो भएपछि चाहिँ मैले के सोचेँ भने देविकाले कहिले काहीँ ठोक्रो हो त्यो सामान मेरो हो भनेर कराउँथ्यो त्यसले। अनि मैले यसलाई के पनि भने भने ठक्क त्यो सामान है डोना हामीले भनेको होइन बाहिर निकालेर आगो लगाइदिएनौ भनेर आमामामा तेरीमा झेक्ने सबै
अनि आगो लगायो भने त अनि त्यो मासु कहाँ हाल्ने त नाना?
हामीले भनेको बाहिर निकालेर आगो लगाइदिएन भनेर यो डोना र मै हो कराउने है।
ए तोइ त लगिसकेस्, तँलाई के को सामान भन्दै कति त देविकालाई बिचरा हामीले ठोकेको।
कति करायौँ नि यो डोना र म कति करायौँ।
त्यो बिचरा पोइ पोइ त्यसले जबरजस्ती जिम्मा लाग्यो त्यो पोइ, थाहा छैन र हामीलाई। यहाँ ऊ भरते खेलाएर हिँड्ने, अनि त्यहाँबाट अनि भरतेको कालो करतुत उसलाई थाहा पाउँछ भनेर गएर जा भिनाजुसँग सुत, अनि त्यसपछि अनि त भिनाजुले 30,000 कमाउनु भयो भने मलाई 15,000 पठाइदिए, त 15,000 खा भनेर पोइ जिम्मा लगाएर पठाएपछि अनि सुत्दैन त नाना? आफूले शर्त बाँधेर पठाउने बेलामा पठाउने, त्यसरी पठाएको हो नि त देविकालाई त।
अनि अहिले देविकालाई मान्छे पब्लिक सब तपाईँहरू एकदम नबुझेर कराउनु भएको देविकालाई पोइ खोस्यो भनेर होइन, देविकालाई पोइ खोसेको होइन, मिनाले जबरजस्ती भिडाएको हो।
हो। ल तेरीमा झेक्ने यति पनि बोल्ने दिन आयो थुक्का।
हो मैले देवीको कुरा किनभने मैले त यिनीहरूको त यो मिना बानियालाई म र देविकालाई एकै दिन भेटेको मान्छे हो कि, एकै दिन कहाँ भन्नु न नाना, मेरो छोराको वर्तमानमा जग्गामा भेटे, मेरो घरको के अरे उसको जग्गामा भेटेको मान्छे हो। त्योभन्दा अगाडि न मिनाको देविकासँग भेट थियो न मेरो थियो के।
भेटिस तेरीमा झेक्ने यति बोल्ने दिन पनि आयो मलाई पनि। यति त बोल्दिनँ भनेको थिएँ, गेम खेलिस् नि। के कुरामा रिस छ भने नि मलाई यो आइमेसँग यो मान्छे। अरे यार हिजो कविताको बारेमा हामीलाई नराम्रो भने यत्रो भनेर कवितालाई हामीले ठोक्यौँ, त्यत्रो गरेँ मैले।
बिचरा कविता पनि कवितालाई नि युज गरेको हो नाना, त्यसले कविता बहिनीलाई नि युज गरेको हो।
सुन्न एकछिन, एकछिन न रितिका, एकछिन न, एकछिन न रितिका, एकछिन न रितिका,
पहिला कविताकोमा जाने 24 घन्टा भक्तपुर बसेको मान्छे रक्सी खानालाई भनेर कोही आउँछ त्यहाँ?
मेरो बोल्नु पनि दिँदैन क्या। म मेरो क्लियर गर्छु, नल्याउ छोडिदेऊ त्यो उसको कुरा छोडिदेऊ।
कोही आउँछ?
मैले चाहिँ के भन्न खोजेको नि, मैले त्यत्रो उसले नै कति कुराहरू भन्यो है, हामीले उसलाई चुप गराउनलाई त्यतिसम्म बोल्यौँ, त्यति एगेन्स्टमा गयौँ हामी। फाइनल्ली ऊ त गएर बिचरा कवितासँग मिलेर गएर खुट्टा ढोगिवरी ऊ सही ठाउँमा आइसकेछे। अनि लास्टमा त हामी पो गलत त, म र रमा पो बाबा सन्डा बाबा के दुईजना त ल ऊ त सबैसँग उता गएर टेढीसँग पनि कुरा मिलिसक्यो, उता गएर उसँग पनि कुरा मिलिसक्यो। अरे यार हामी दुईटा बिचमा लन्ठु हराम भइयो क्या।
कस्तो कस्तो एक्लो बनाइदिन्छ त्यसले, कस्तो एक्लो बनाइदिन्छ। ऊ भित्रभित्र गएर मिल्दो रहेछ, मिल्छ, अनि त्यहाँबाट भित्रभित्र मान्छे उचाल्ने, अनि बाहिर बाहिर, अनि त्यहाँबाट अर्कालाई ठोकाउने गर्छ।
फटाइ महाफटाइ पो हो त। अनि त्यही भएर रिस उठेको मलाई थाहा छ।
अनि
अनि गर्दिनँ है नाना, गर्दिनँ म तपाईँको कुरा मान्छु भनेको मान्छे जाने भरतै भेट्दिनँ नाना, मलाई जाने लुत्त लुत्त त्यहीसँग गाला जोड्ने चुम्मा खाने
रुम सरेको दिन त भरतेसँग सुतेको भनेर भरतेले उहाँ त्यत्रो लाइभ बसेर बेजेत हानिरहेको थियो।
के के भन्नु हो अब। मान्छे पनि विश्वासघाती अरू कसैलाई हुन त अरूहरूले त अब मान्छ होला त्यो, कतिले अहिले सपोर्ट गरेको देख्दा त तिमीहरू सिधा मान्छे सही होइन।
होइन, जति पनि जो जसले सपोर्ट गरे एक एक हप्ता सङ्गत गरेर हेर मिना बानियासँग भेटेर, अनि त्यसपछि थाहा हुन्छ।
सिआइडीलाई जोइन गर्नु त नाना कहाँ मऱ्यो सिआइडी, यसलाई ठोक्नु पर्छ हौ म आज।
किन
धेरै पनि पर्दैन, एक एक हप्ता सङ्गत गरा हो आफ्नो, अनि बिना बानियाले अनि देखाइदिन्छ यत्रो ढ्याप्रे।
थाल्यो अब त।
यसले त नि केटी हो, यसले त 5000 10,000 दिने क्युआरमै पठाएको मान्छे पनि यसले त मतलब राख्दैन, मैले थाहा पाइसकेको छु।
कहाँ आमामामा बिचरा त्यो चण्डिका भन्ने बहिनी कतिचोटि त्यो मिना दिदी मेरो पैसा दिनु भनेर खुट्टा समातेर उसले दुःख गर्नु छ, उसले जब अपाङ्ग भएको आमा किनेर सिलाएर दिनु छ, उसैले नै पछि यो गरेर बल्ल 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 चेक लिएर आयो। चेक लिएर आइसकेपछि अनि त्यहाँबाट म चौकी जान्छु भनेर के के भने चौकीतिर गयो। गइसकेपछि अनि बल्ल बल्ल कति अलिअलि पैसा दिएर टाँसो लगाएर चुप लाग्ने बनाहा। थाहा छैन र हामीलाई।
ए सबै चाहिँ दिया छैन।